कहिलेकाहीँ मान्छेलाई अनायासै नोस्टाल्जिक बनाइदिन्छ र विगत सम्झेर कता कता नमिठो लाग्छ, कहिलेकाहीँ त्यही क्षणमा पुगु पुगु लाग्छ, त्यही क्षणमा हराउँ जस्तो लाग्छ। आफू जन्मेको ठाउँ, आफू हुर्केको आँगन, आफू खेलेको सिकुवा, ती खोला, ती नाला, ती वन, ती पाखा, ती झरना, ती छाँगाहरू, ती उकाली ओह्राली, साथीभाइसँग डन्डी बियो खेल्दा होस् या त साथी सङ्गीहरूसँग थान्नाको भकुन्डो खेल्दाको याद होस्, चाहे घाँस दाउरा जाँदाको कुरा होस्, चाहे मेला, चाहे पँधेरी जाँदाको कुरा होस्, ती ती कुराहरूले मान्छेलाई कहिलेकाहीँ अनायासै नोस्टाल्जिक बनाइदिन्छ। मैले यति लामो भूमिका बाँधेर अरू केही भन्न खोजेको होइन। अत्यन्तै लोकप्रिय मेयर, अत्यन्तै चर्चित मेयर हर्क साम्पाङ पनि बाहिरबाट देख्दा जति कठोर हुनुहुन्छ, उनी त पत्थरकै मुटु भएका मान्छे हुन् कि भन्ने पनि लाग्छ, तर उनको पनि त मनै हो, उनको पनि त मुटु हो। दुख्छ कहिलेकाहीँ, नमिठो गरेर चहर्याउँछ। आखिरी उनी पनि हामी जस्तै मान्छे नै त हो। उनले एउटा स्ट्याटस लेखेका छन्, उनी जन्मेका घर खोटाङ जिल्ला, उनी जन्मेकै घरको फोटोलाई मेन्सन गरेर त्यही फोटोलाई राखेर फोटोको वरिपरि क्याप्सन यसरी लेखेका छन्। म यो पढ्न चाहन्छु र यति बेला मेरो साथमा चाहिँ हुनुहुन्छ युवा नेता, खरो वक्ता भनेर चिनिनुभएका आदरणीय पुण्य गौतम हुनुहुन्छ। र अगाडि यो म पढेर सुनाउँछु, त्यसपछि युवा नेता पुण्य गौतमको अलिकति यो क्याप्सन सम्बन्धी सुनेर उहाँको मनमा के लाग्छ, कस्तो मनको आवेगहरू आउँछ, कसरी भावनाहरू छचल्किन्छ उहाँको, ती भावनाहरूको तरङ्गहरू अलिकति लिने प्रयास गर्नेछु। सर, के म यो पढौँ?
हुन्छ हुन्छ, पढ्नुहोस्।
मेयर हर्क साम्पाङले यसरी लेखेका छन्, न बाउ रहे न बाउले बनाउनु भएको यो घर, सम्झँदा छातीभित्र गहिरो गरी चस्स दुख्छ, सम्झनामा मात्रै छ यो घर, टिनको छाना भएको सानो घरले रिप्लेस गरेको छ यसलाई, यही ठुलो चाहिँ घरको जसकेला छेउको खोर्सानीको बोटनिर जन्मेको थिएँ रे म बाहिरै। म जन्मदा आमा मूर्छित हुनुभएको थियो रे। खोटाङ जिल्ला साबिक खाताम 9 चोखाने पुछारमा रहेको यही घरमा मेरो बाल्यकाल बितेको थियो। शिक्षा, रोजगारी र विदेश अनि सहरको मोहले धेरै वर्ष अन्यत्रै भुलेर गाउँ फर्कँदा जीर्ण अवस्थामा यो घरलाई देख्दा मन रोएको थियो। यो घर एउटा सपना थियो, मेरो बाउको सपना। सानैदेखि असाध्यै चकचके र अटेरी थिएछु, त्यसैले होला बाउको कुटाइ धेरै खाएँ मैले। त्यतिखेर लाग्थ्यो बाउले मलाई माया नै नगर्दो रहेछ, तर अहिले सम्झँदा छोरोलाई साइज र सेपमा ल्याउनलाई कुमालेले मुङ्ग्रो चलाएर माटोलाई मड्का बनाए जस्तो मुङ्ग्रो चलाउनु भएको थिएछ। यो घरमा धेरै रात बास बसिएन, घर छिमेककोमा सुतियो, कारण बाउको कुटाइ। घरको कान्छो छोरो म, दाजुहरू सबै विदेश, यही घर थामी खान्छ कि भनेर बाउको ठुलो आशा थियो ममाथि। तर एसएलसी गरेपछि पढ्नलाई धरान झरेको दिन आँगनमा बाउ भक्कानिएर रोएको हिजो जस्तो लाग्छ। सरी बाउ, मैले तपाईँको चाहना पुरा गर्न सकिनँ। तपाईँले जोडिदिनु भएको सम्पत्तिको मैले कदर नगरेको होइन, मेरो भाग्यले लेखान्तले मलाई अन्तै डोराएको छ। व्यथिति र भ्रष्टाचारले देश थिलथिलो बनाएको कारण यो सोझो सिधा चोखाने गाउँमा जन्मेको एउटा ठिटो गाउँको सानो छोरो यो देश बिगार्ने ठुला ठुला शक्तिसँग लड्न निस्केको छु। आज म कहिले हार मान्ने मान्छे होइन। अब म त्यो गाउँको मात्रै नभएर देशैभरिको गाउँको मुद्दा उठाउनेछु।
म तपाईँको मात्रै नभएर तपाईँ जस्तै लाखौँ बाउहरूको आशाको केन्द्र बन्ने कोसिस गर्दैछु। मैले सहर हिँडेको दिन, गाउँ छोडेको दिन तपाईँको आँसु पुछ्न सकिनँ, तर सबैको आँसु पुछ्ने व्यक्ति बनेर देखाउनु छ म एक दिन। तपाईँ जहाँ भए पनि मलाई आशिष दिइरहनु है, म अघि बढिरहनेछु बाबा। आज म जे छु र जो छु त्यो तपाईँले बनाउनु भएको हो। म तपाईँकै आशा हुँ, म तपाईँकै छोरा हुँ, म तपाईँकै भरोसा हुँ। यो जुनीमा अब मैले कहिले पनि तपाईँको कुटाइ खान पाउँदिनँ बाबा। बाबा फेरि एकचोटि आएर कुटिदिनु न मलाई, एकचोटि मेरो कान निभटिदिनु न बाबा। म तपाईँको छोरो हुँ। कहिल्यै छलेर, दलेर, अन्याय गरेर, चोरेर, भ्रष्टाचार गरेर खाँदिनँ। 10 नङ्ग्रा खियाएर खान्छु र पसिना बगाएर बाँच्ने चलन चलाउँछु। म तपाईँको छोरो हुँ बाबा। स्वर्गीय मेरो बाबा तिल विक्रम राईको स्मृतिमा 2081-3 भनेर उहाँले लेख्नु भएको छ। र यहाँनिर एउटा पुरानो घर जो छ, उहाँ जन्मेको घर, यो फोटो पनि यहाँ पोस्ट गर्नुभएको छ र यो फोटो पनि हामी देखाउँछौँ। उहाँको स्ट्याटस पढी बाँची सुनाए होइन, उहाँ एउटा नोस्टाल्जिक हुनुभएको छ। यो स्ट्याटस तपाईँले सुनिसके पछाडि तपाईँको मनमा उठेको भावनाका तरङ्गहरू चाहिँ के चाहिँ छ सर?
अब आफू जन्मिएको घरलाई उहाँले अगाध स्नेह गर्नुभयो र यो भग्नप्राय खण्डहर बनिसकेको गाउँको त्यो झुपडी जहाँ उहाँ जन्मिनुभयो र जहाँ उहाँले प्रथम पाइला टेक्नुभयो, धरती टेक्नुभयो, चिया गर्नुभयो र वास्तवमै असल हृदय भएको, मानवताले ओतप्रोत भएको मुटु भएको, जोसँग देश र जनताको निम्ति दिनुपर्ने धेरै चिज छ, आफूलाई रित्याएर मैन्टल जस्तै जलाएर दुनियाँलाई प्रकाश छर्ने आदरणीय विकासवादी नन करप्टेड स्वच्छ छविको मेयर साहब श्री हर्क साम्पाङज्यूको यो स्ट्याटस पढ्दा हरेक मान्छेलाई आफ्नो अतीतको याद आउँछ, जो सङ्घर्षबाट आएका छन्, उस्तै नियति भोगेका छन्। म पनि त्यो दुर्लभ पात्रमध्ये हुँ जसले सानै उमेरमा आफ्नो बुवालाई उहाँले जस्तै गुमाएको थिएँ। उहाँले आफ्नो परम पूज्य पिताजी तिल विक्रमप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र मैले मेरो पिता रुद्रप्रसाद गौतमलाई सम्झिएको छु।
समर्पित।
र उहाँ वास्तवमा उहाँ र मेरो एउटा अन्तर के भने म अलिक धनी परिवारमा जन्मिएँ होला, उहाँ गाउँमा अलिक निम्न परिवारमा जन्मिनु होला र हर्क साम्पाङज्यूको यो अत्यन्तै साहित्यिक भावनाले ओतप्रोत भएको मार्मिक स्ट्याटस पढेपछि मलाई के सम्झना आयो भने तपाईँले पढिवाची सुनाएपछि कि वास्तवमा असल मान्छे त्यो जसले हृदयको भावना गुम्फित गर्दैन र उहाँसँग त्यो माटोको सुगन्ध सुँगेर हुर्किएको एउटा समृद्ध अतीत र इतिहास छ, जग छ, जरा छ र डाउन टु अर्थ इमेज भन्नुहुन्छ नि जिन्जाक रुसोले ब्याक टु नेचरमा, हो त्यो डाउन टु अर्थ उहाँले जराहरू जमिनमा गाड्नु भएको छ, सङ्घर्षको कथा व्यथा इतिहास रचना गर्नुभएको छ र आज धरानको उपमहानगरको मेयर भइरहँदा भोलि उहाँले योभन्दा धेरै माथि पुग्ने सपना पनि देखिसक्नु भएको छ। उहाँलाई हाम्रो आशीर्वाद छ, पितृको आशीर्वाद लागोस्, सबै देवदेवताको आशीर्वाद लागोस् र हामी सबैको आशीर्वादले उहाँको सिंहदरबारको यात्रा पनि तय होस्। आफ्नी ममतामयी आमाको पनि फोटो अस्ति पोस्ट गर्नुभएको थियो, आमाको मुख हेर्ने दिनमा, र आफ्नो पितृ, आफ्नो कुल, आफ्नो धर्म, आफ्नो वंश, आफ्नो परम्पराप्रति नतमस्तक हुँदै लगभग किराँती लयमा, यहाँ कुनै लिफापति छैन, महान पिताजी भन्ने छैन, होइन, बाउनी भन्नुभएको छ। एकदम झर्रो ग्रामीण भाषामा उहाँले जसरी भन्नुहुन्थ्यो आफ्नो बुवालाई साह्रै मिस गर्नुभएछ। त्यो कठोर छवि देखिए पनि भित्रबाट हाडे ओखर जस्तो नरम पिता जसले उहाँलाई साँच्चै राम्रो भविष्य दिनुभयो, त्यो पिताप्रति उहाँले नतमस्तक हुँदै पिताको नाम लिएर बुवा भनेर उहाँले सम्बोधन गर्नुभएको छ।
उहाँले भन्नुभएको छ त
र बुवाबाट
जस्तै पुण्य सरले कुन चाहिँ कुराले छोयो, जस्तै उहाँले भन्नुभएको छ ए बाउ प्लिज एकचोटि आइदेऊ न, फेरि एकचोटि मेरो कान निभटिदेऊ, फेरि पनि मलाई एक थप्पड लगाइदेऊ, म आतुर छु।
वाह वाह वाह, यो त उत्कृष्ट निबन्ध हो। यो वास्तवमा भन्ने हो भने उहाँको हृदय निचोरिएर आएको छ। थाहा छैन यो आँसुको मसीले लेखेको स्ट्याटस भन्छु म यसलाई।
यो एउटा महान निबन्ध पनि हो। यो एउटा
जस्तै सर नि, मलाई मेरो मनमा खड्केको कुरा चाहिँ हाम्रो समाजमा जति बेलासम्म आफ्नो बाबा आमा अथवा होइन आमा बाबा हुनुहुन्छ, जीवित रहन्जेलसम्म बाबा आमाको खासै वास्ता हुन्न, सम्मान गरिँदैन। जब आमा बाबाले यो संसार छोडेर जानुहुन्छ त्यस पछाडि मात्रै बाबा आमाको महत्त्व कति रहेछ भन्ने कुरो अनुभूत गर्ने यो हाम्रो समाज छ होइन।
होइन, जुन चिज अप्राप्य छ, दुर्लभ छ, त्यो चिजप्रति मान्छेको मोह हुन्छ। यो साइन्सको सिद्धान्त पनि हो, विज्ञानकै सिद्धान्त हो। तपाईँ हामी दिनदिनै हर क्षण 24 घन्टासँगै रह्यौँ भने भ्यालु घट्छ। जुन चिज दूरीमा हुन्छ नि, करेक्ट डिस्टेन्स, त्यो गर्दा त्यसको भ्यालु डिमान्ड एन्ड सप्लाई थ्योरीमा भ्यालु पनि बढ्छ। अब उहाँहरू त कहिले नफर्कने गरी यो लोकलाई टाटा बाई बाई अलबिदा गर्दै भगवानको प्यारो भइसक्नु भएको छ बुवा आमा। बुवा मेरो त आमा पनि प्यारो हुनुभयो, कमसेकम उहाँले आमाको गोद पाउनु भएको छ, माया पाउनु भएको छ, तर पनि बुवाको अभाव बेसरी खड्किँदो रहेछ र माझ किराँतको एउटा भूमिपुत्रको हृदय व्यथित भएको छ, आज रोएको छ, घरि पुलकित हुन्छ, घरि व्यथित हुन्छ र व्याकुल आकुल व्याकुल हुन्छ।
माया त पाउनु भएको छ।
र मलाई जहाँसम्म लाग्छ यतिको इनोसेन्ट व्यक्तिले देश निर्माणको जिम्मेवारी मजाले वहन गर्न सक्नुहुन्छ।
जस्तै सर नि, अब हिमालमा हिउँहरू पर्छन्, ती हिउँहरू बिस्तारै पग्लेर झरना छाँगा खोला हुँदै त्यसै त्यसै उदै उदै बगेर जान्छ, समुद्रमा मिसिन्छ। त्यस्तै त्यस्तै सम्झनाका छालहरू भित्रैबाट उठेर आउँछ अनि मुटुभित्र कता कता भावनाका तरङ्गहरू तरङ्गित बनेर नोस्टाल्जिक बनाइदिन्छ। धेरैले भन्छन् हर्क साम्पाङ कठोर छन्, रिसा छन्, आवेगमा आउँछन्, उनको मनमा त कतै दया मायाको भाव नै छैन कि भनेर भन्ने पनि गर्छन्। तर बेला बखत आउने यस्ता स्ट्याटसले चाहिँ के जनाउँछ त?
अब त्यो गलत अन्दाज हो। डोन्ट जज बुक by its cover भन्छ नि, किताबको कभरको आधारमा बुकको जजमेन्ट गर्नु हुँदैन। सायद यो कुरामा मिडनाइट चिल्ड्रेनका लेखक, सटानिक भर्सेसका लेखक सलमान रुश्दीले ठिकै भनेका छन् कि बुकको कभर गए गुज्रेको हुनसक्छ, किताब गतिलो हुनसक्छ, बुकको कभर असाध्यै आकर्षक हुनसक्छ, तर भित्र गुदी नहुन सक्छ, कन्टेन्ट नहुन सक्छ भने जस्तै मान्छेले बाह्य आवरण, बाह्य स्ट्याटस, बाह्य प्रस्तुतिबाट त्यो मान्छेको नापजाँच गर्नु हुँदैन। छोएर हेर्नुहोस्, सङ्गत गरेर हेर्नुहोस्, भित्रबाट अनुभव गर्नुहोस्, गहिराईमा पुग्नुहोस्। जस्तो अक्सर समाजमा मिसलिडिङ के हुन्छ भने जो नाटकीय छन्, नौटङ्कीबाज छन्, जो धोकेबाज छन्, तिनले बडो लिफापोतीको रन्दा लगाएको चिल्लो चिल्लो कुरा गर्छन्। त्यसलाई भनिन्छ सुगर कोटेड चिज, विष लड्डु जस्तो खाँदा मिठो हुन्छ नि, खायो भने भक्लक्कै ढल्छ। तर मान्छेलाई निम तुल्य औषधि तुल्य कुरो पच्दैन, किनभने मान्छेको कान जहिले पनि स्तुति सुन्नको लागि टट्याएको हुन्छ। भनाइको मतलब के हो भने हर्क साम्पाङज्यूको हृदय बडो सागर चाहिँ गहिरो, हिमाल चाहिँ अग्लो र एक हिसाबले आकाश चाहिँ फराकिलो छ र स्मृतिका तरेलीहरूमा बहकिँदै बहकिँदै जाँदा अतीतको त्यो यादमा बिङ नोस्टाल्जिक, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा सायद उहाँ बस्नुहुन्छ र अतीततिर रमण गर्नुहुन्छ, फ्ल्यासब्याकमा जानुहुन्छ, ती पुराना दिनहरू, स्मृतिका पच्चापहरू, इन्द्रबहादुर राईजीले भने जस्तै कठै ती पुराना दिनहरू अब फर्केलान्, अमर गुरुङले भने जस्तै अतीतका मिठा यादहरूलाई सिरानी बनाएर वर्तमानमा जिएको छु भने जस्तै हो। फोर्थ डाइमेन्सन, चौथो आयाममा बैरागी काइलाले भने जस्तो जिन्दगीका स्वर्णिम पलहरू त तिनै हुन् जो अतीतमा हामीले जिएका थियौँ, वर्तमान त यसै गुजार्ने हो भन्नुभएको थियो। र हर्क साम्पाङज्यूलाई पनि आफ्नो अतीत साह्रै प्यारो रहेछ। उहाँलाई आफ्नो पिता, आफ्नो सभ्यता, आफ्नो संस्कृतिप्रति, नेपालीपनप्रति गौरव छ। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू। यी निबन्धहरूको रूपमा स्ट्याटसलाई कलेक्सन गरेर एउटा किताबै प्रकाशित भइजाओस्।
उहाँलाई शुभकामना पनि छ होइन।
शुभकामना।
जसरी खेतका आली आलीबाट पानीका कुलोहरू झर्छन्, त्यस पछाडि धानका ती बोटहरू हुर्किन्छन् अनि धानका बालाहरू हावाको सुसेलीमा बयाली खेल्दै हावाहरू बहन्छन्। त्यसै गरी यी मनका तरेलीहरू पनि बगिरहोस् र हर्क साम्पाङको जुन काम गर्ने उत्कट चाहना छ, यो चाहना कहिले पनि नरोकियोस्, आगामी दिनमा पनि अझ राम्रो काम गर्दै जाउन् हर्क साम्पाङले भन्ने हाम्रो आशय र आशासहित हामी बिदा लिन्छौँ। Thank you, thank you sir.
हुन्छ इन्द्र सर, गरिबी देख्न जति सिनेमामा देख्न, उपन्यासमा पढ्न जति मजा छ नि, रियल जीवनमा भोग्न त्यत्तिकै अप्ठ्यारो छ, पीडा छ।
हजुर।
गरिबी त्यो आगो हो जहाँ तपाईँलाई सुन जस्तो खारिदिन्छ। सङ्घर्ष त्यो भट्टी हो जहाँ तपाईँले आफूलाई नयाँ स्वरूपमा जन्माउन सक्नुहुन्छ। टाढाको हिमाल हेरेर वाउ भन्न सकिन्छ, तर हिमाल चढ्न त्यत्तिकै गाह्रो छ। हो त्यही दुर्लभ दुर्भेद्य हिमाल चढेर आउनुभएको हर्क साम्पाङज्यूले सफलताको अर्को सगरमाथा चढ्न बाँकी नै छ। सगरमाथा रूपी सफलताको शिखरले उहाँको प्रतीक्षा गरिरहेको छ र छिट्टै नै उहाँलाई आफ्नो सपना पितृको कृपाले, भगवानको कृपाले, जनताको कृपाले सफल गराउने सौभाग्य जुटोस्।
उहाँलाई
भगवान श्री पशुपतिनाथ छ, हाम्रो यही प्रार्थना छ। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना। धन्यवाद।
Thank you sir.